भाषण गर्न जान्ने रवि दाई, रबि लामिछाने हाम्रो नेता हिरासतमा हुनुहुन्छ, फोहोरमा थुनिदिएको छ। कुनै पनि सहकारीबाट कहीँ कतै पैसा लिएको देखेन कि त यो सरकारले प्रमाण देखाइदिनु पर्थ्यो, हामी ढुक्क हुन्थ्यौँ ल गल्ती भएको रहेछ भनेर प्रमाण पनि देखाउँदैन, पूर्वपक्षमा हालेको छ। अब बोल्नु पर्दो रहेछ। रवि दाई त्यहाँ हुँदाखेरि अब कसले बोल्ने, कसरी बोल्ने भन्दाखेरि बोल्ने, हामीले बोल्ने जनताको घरमा जाने, अन्याय भयो, सबैले अन्याय गरे भनेपछि कहाँ जाने भनेपछि जनताकोमा जाने, हस्ताक्षर अभियान लिएर जाने। त्यही हस्ताक्षर रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो भनेर भन्नका लागि अन्य दलका नेताहरू पनि भनिदिन्छन्। कङ्ग्रेस एमाले माओवादीहरूलाई सोध्नुहोला, पूर्व प्रधान न्यायाधीशहरूलाई सोध्नुहोला, उहाँहरू पनि भनिदिन्छन् रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो। एउटा व्यक्तिसँग कति डराएका यिनीहरू, कति डराएको यो राज्य, रबि लामिछाने भन्ने व्यक्तिसँग कति डराएको, कति ठाउँमा मुद्दा चलाएको, अझै कति बाँकी हो, कसले न्याय दिने हो? न्यायको कुरा गर्यो भने यहाँ कतै अवहेलना भन्ने शब्द आउला, त्यो कुरा नगरौँ, तर को कोले प्रतिशोध साधे भन्ने चिज त सबैलाई थाहा छ। हेलो चेक चेक, नमस्ते, जय घन्टी। आदरणीय नेतागण, उपस्थित सञ्चारकर्मी साथीहरू, उपस्थित सबै महानुभावहरू, तेस्रो वर्ष प्रवेश गरेछ पार्टीले, सबैलाई शुभकामना। त्यो क्यामेरा र बुम समातेको 3 वर्ष अघि त्यही थिए, आज यता आयौँ। त्यो राजनीति रहेछ यहाँ, हामी नआएको, हाम्रो पुस्ता नआएको भए अर्को मान्छे आउँथेन। हिजो आँट गरेर हामी जसरी यो राजनीतिमा आयौँ र एकै सिट पार्टीले ल्यायो, त्यो कसै कोही आइदेला कोही गर्देला भन्ने सोचेको भए गरेको भए कोही पनि आउँथेन, नयाँ आउँथेन। नयाँ मुभमेन्ट आज घन्टी यो देशको चौथो ठुलो पार्टी हो। खासमा भन्नुहुन्छ भने मलाई त भाषण यो पत्रकारितामा हुँदाखेरि यति भाषण देखायौँ, यति सुनायौँ कि त्यो भाषण भन्ने शब्द मन पर्दैन, यो नेता भन्ने शब्द पनि मन पर्दैन। तपाईँहरूले मलाई भाषण गरेको देख्नु भएको छैन होला। यी नेताहरूले भनेको यो म इक्जाम्पल दिन्छु, यो फास्ट ट्र्याक माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उद्घाटन गरेको, अबको 5 वर्षमा यो फास्ट ट्र्याक चल्छ भनेको पनि 15 वर्ष भइसक्यो। भनेको यो अब गर्नु पर्दो रहेछ। आज आएर माइक समाते भाषण गर्दैछु। पार्टीमा बोल्नु हुँदैन, सबैले बोल्न जान्नेहरू छन् त, मनिष शाह छन्, रवि लामिछानेहरू छन्, तँ इधर उधर की बात नगर भन्नेहरू छन्, ललकारनेहरू छन्, सदनमा सडकमा त्यस्ता नेताहरू भएको ठाउँमा सबैले किन बोल्नु पर्यो र भन्ने चाहिँ मेरो मान्यता हो। नबोल्न पनि सिक्नुपर्छ भन्ने मेरो मान्यता हो। भाषण नगर्न पनि जान्नुपर्छ भन्ने हो। तर यो विडम्बना यतिखेर भाषण गर्न जान्ने रवि दाई, रबि लामिछाने हाम्रो नेता हिरासतमा हुनुहुन्छ, फोहोरमा थुनिदिएको छ। कुनै पनि सहकारीबाट कहीँ कतै पैसा लिएको देखेन कि त यो सरकारले प्रमाण देखाइदिनु पर्थ्यो, हामी ढुक्क हुन्थ्यौँ ल गल्ती भएको रहेछ भनेर प्रमाण पनि देखाउँदैन, पूर्वपक्षमा हालेको छ। अब बोल्नु पर्दो रहेछ। रवि दाई त्यहाँ हुँदाखेरि अब कसले बोल्ने, कसरी बोल्ने भन्दाखेरि बोल्ने, हामीले बोल्ने जनताको घरमा जाने, अन्याय भयो, सबैले अन्याय गरे भनेपछि कहाँ जाने भनेपछि जनताकोमा जाने, हस्ताक्षर अभियान लिएर जाने। त्यही हस्ताक्षर रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो भनेर भन्नका लागि अन्य दलका नेताहरू पनि भनिदिन्छन्। कङ्ग्रेस एमाले माओवादीहरूलाई सोध्नुहोला, पूर्व प्रधान न्यायाधीशहरूलाई सोध्नुहोला, उहाँहरू पनि भनिदिन्छन् रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो। यदि हो भने सही गरिदिनुहोस्, आफ्नो नाम लेखिदिनुहोस्, आफ्नो परिचय खुलाइदिनुहोस्। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी हामी चाहिँ रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर एउटा फारम बनाएका छौँ। यो संसारभरि एकरूप छ। यो इन्टरनेटमा हाम्रो आरएसपीको पेजमा अपलोड हुनेछ, संसारभरि जहाँबाट पनि यो डाउनलोड गर्न मिल्नेछ। यो चाहिँ सहज होस् भनेर नै हामीले एउटै मात्र बनाएका छौँ। एउटै भनेको विदेशमा बस्ने नेपालीहरू र नेपालमा बस्नेहरूका लागि पनि त्यो समान होस् भनेर त्यो फार्ममा त्यसैमा लेखेका छौँ। योमा यदि राजनीतिक प्रतिशोध हो भन्ने चिज हो र तपाईँहरूले एउटा सही मात्र गरिदिनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी 84मा सबैभन्दा ठुलो पार्टी बन्नेछ, त्यसमा दुविधा छैन। त्यो भनेको डाटा हुनेछ, त्यो भनेको तपाईँले दिएको मतदानभन्दा ठुलो हुनेछ। त्यो सही एक सहीले रबि लामिछानेलाई हिरासतमा बसिरहँदाखेरि पनि त्यसले न्याय दिनेछ। तपाईँहरूको एउटा सहीले उहाँले त्यो सहानुभूति फिल गर्नुहुनेछ।
मलाई यो भाषणको कुरा भने मलाई खासमा यो मैले आफै नै भाषण गर्नुपर्छ, मै नै सांसद हुनुपर्छ, म मन्त्री हुनुपर्छ भन्ने लाइनको मान्छे होइन। मेरै हातबाट देश बन्नुपर्छ भन्ने जरुरी छैन। होनहार नेताहरू छन्, उहाँहरूलाई सदनमा पुर्याउने हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनाउने हो। राष्ट्रिय स्वतन्त्र पार्टी भयो भने यो देश बन्छ भन्ने उदाहरण त तपाईँहरूले देखिसक्नुभयो। सदनमा यतिखेर हामीलाई अवरोध गरिरहेको छ, सदनमा लडिरहेका छौँ, सडकमा लडिरहेका छौँ। एउटा व्यक्तिसँग कति डराएका यिनीहरू, कति डराएको यो राज्य, रबि लामिछाने भन्ने व्यक्तिसँग कति डराएको, कति ठाउँमा मुद्दा चलाएको, अझै कति बाँकी हो, कसले न्याय दिने हो? न्यायको कुरा गर्यो भने यहाँ कतै अवहेलना भन्ने शब्द आउला, त्यो कुरा नगरौँ। तर को कोले प्रतिशोध साधे भन्ने चिज त सबैलाई थाहा छ, मनमै छ। हामीले यतिखेर शान्तिपूर्वक यो लेखेको म पढेर सुनाउँछु। यो फारममा रबि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर, यसमा केही छैन, राजनीतिक प्रतिशोध हो र जनताको हस्ताक्षर भन्ने लेखेका छौँ। यदि कसैले यसमा पनि अवरोध गर्छ, यदि कसैले जनताको घरमा जाँदाखेरि पनि अवरोध गर्छ, जनताको साथ माग्दाखेरि पनि अवरोध गर्छ भने रगतको रातो मसीले लेखिनेछ यो। ढुक्क हुनुहोस्, यो राजनीतिक प्रतिशोध हो भन्ने चिजमा कसैले बाधा अडचन गर्यो, कसैले केही गर्यो, तिग्लम गर्न खोज्यो भने रगतले लेखेर सही गर्नेछौँ। आजबाट म धेरै बोलिनँ, किनकि रवि दाईको अपिल आएको छ। रवि दाईले हिरासतमै भएर, हिरासतबाट नै एउटा अपिल लेख्नु भएको छ। यो अपिल सार्वजनिक भएको छ। यो अपिलमा उहाँले सबै कुरा भन्नुभएको छ। उहाँले भन्नुभयो, दिपक यो लेखेको चिजले फेरि अझै यिनीहरू गर्ने हो कि कति नबोल्ने, नेपालीमा बोलेर बस्छु, अमेरिकाबाट किन आए, टिभीमा किन गए, राजनीतिमा किन आए, चितवनमा म त्यो दिन के भाषण गर्दै थिएँ त्यो पनि लेख्नु भएको छ। सबै कुरो पढिदिनु होला। यो पढिदिनु भयो भने रवि दाईको त्यो सन्देश तपाईँहरूसम्म पुग्नेछ। राजनीतिक प्रतिशोध हो भन्ने चिज स्थापित हुनेछ र जनतालाई हामी यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने बुझाउन सक्नेछौँ। आजबाट म यो अभियानको संयोजक भएका कारणले रबि लामिछाने विरुद्ध, रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्ने हस्ताक्षर अभियानको सुरुवात भएको घोषणा गर्दछु र कार्यवाहक सभापति डिपी अर्याललाई, उपसभापति स्वर्णिम वाग्लेलाई यसमा सही गरिदिन आग्रह गर्दछौँ। धन्यवाद। जय घन्टी।
हस्।